नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज पनि बजारमा निकै राम्रो भनौँ न बढोत्तरी देखियो। एउटा डर थियो लगानीकर्ताहरूमा, यो लेभलमा के हुन्छ, बजारले कस्तो खालको रियाक्सन दिन्छ भन्ने कुरा चाहिँ फियरको पनि एउटा ग्रोथ भइरहेको स्थिति थियो यति बेला। र त्यो फियरलाई चिर्दै, त्यो डरलाई चिर्दै बजारले आज पनि सकारात्मक भएर क्लोजिङ दिएको छ। यो सँगै अब बजार चाहिँ मलाई लाग्छ 200 दिनको मुभिङ एभरेजको नजिक आइपुगेको छ। मुभिङ एभरेज 200 डेज लगाएर हेर्छौँ भने हामीले चाहिँ बजारले 200 डेजको मुभिङ एभरेजलाई टच गर्दै गरेको अवस्थामा हामीले देख्छौँ है। अब यहाँनिर चाहिँ बजार के हुन्छ भन्ने एउटा भनौँ न जिज्ञासाको पाटो रहेको छ, किनभने 200 दिनको मुभिङ एभरेजभन्दा पनि माथि बजार जान्छ भने निकै राम्रो बुल हुने अथवा भनौँ बुलिस लयमा जाने, बुल मिन्स 3000 पनि कटेर जान्छ भन्न खोजेको होइन कि एकदम राम्रो सेन्टिमेन्ट बनेर यहाँबाट एउटा राम्रो स्विङको अपेक्षा गर्न सम्भावना प्राविधिक रूपमा देखिन्छ। यो चाहिँ अवस्थाको सन्दर्भ भयो। अब हामीले यो परिवेशमा अर्को हप्ता कस्तो स्ट्राटेजी बनाउने भन्ने सम्मका कुराहरू हामी गर्नेछौँ। पहिला सुरुमा चाहिँ आज समरीबाट अपडेट सुरु गरौँ। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गरेँ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ हजुरहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। कुनै जिज्ञासा छ भने पनि कमेन्ट गर्नुहोला। र साथै हामीसँग एउटा गाइडेन्स सर्भिस पनि छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सामान्य पेड गाइडेन्स सर्भिस हो। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, हाम्रो परामर्शमा अगाडि बढ्न चाहनुहुन्छ भने यो 9848177674 हाम्रो वाट्सएप नम्बर छ। यसमा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने सर्भिसको बारेमा हामीले तपाईँलाई जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ सहायता। यति जानकारी जोडेँ। त्यसपछि अब समरीबाट मार्केटको अपडेटलाई अगाडि बढाउन चाहन्छु। 10.43 अङ्कले आज बजार बढ्यो, 0.39% हुन्छ। 131वटा कम्पनीको मूल्य बढ्यो भने 121वटामा करेक्सन छ र यता परिवर्तन भएनन् 6वटा कम्पनी CGH, HRL, NIC Asia लघुवित्त, NRM, PPCL र SKBBL को मूल्य परिवर्तन नभएको देखिन्छ। गेनर्सको लिस्टमा आज पनि आइपिओबाट आउने कम्पनीहरूकै वर्चस्व छ। सर्किट लेभलमा कारोबार जारी देखिन्छ। सागर डिस्टिलरी, स्वस्तिक लघुवित्त, झापा एनर्जी, SAIL र NRN। आज NRNमा चाहिँ समायोजित मूल्यपछि सर्किट लागेको अवस्था छ है। खेलाडीहरू यसको चाहिँ अब तपाईँ कस्तो छन् भन्ने आकलन गर्नुहोस्। फेरि रिस्क लिनेहरूको लागि होइन, खेलाडीसँग पछि लाग्नेहरूको लागि ठिकै पनि छ। यता गेनर्समा HDHPC आज अगाडि बढ्यो, OMPL पऱ्यो, GMFBS पनि आज 5%ले बढेर 1621मा क्लोज भएको छ। RFPL 5%ले बढेको छ। त्यसै गरी प्योर एनर्जी 5%ले बढ्यो, HHL बढेको छ आज 4%भन्दा बढीले। त्यसै गरी UMHL, अरू कम्पनीमा NMB पनि 3%भन्दा बढीले बढेको छ आज। HBL बढेको छ 3%भन्दा बढीले होइन। प्रभु ब्याङ्क 2%भन्दा बढी, सिन्धु बढेको छ 2%भन्दा बढी, NIC Asia, ENL र SBL पनि 2%भन्दा बढीले बढेका छन्। OHL, NWCL, त्यसै गरी UMRH, MKJC, KBL, BGWT, MHL भन्ने र NSDL सम्मका कम्पनीहरू 2%भन्दा बढी। NIMB, citizen bank, SMJC, JSLBB, MBL सम्मका कम्पनी पनि 2%भन्दा बढी बढेका छन्। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने हिमस्टार 7%ले घटेको छ। FMDBL, MSLB, FMDBL 7%, MSLB 4, Joshi 3 है घट्ने कम्पनीमा। MKSC 2%ले घट्यो, फोरवर्ड 2%, मातृ 2, USLB र CHL पनि 2% एबोभले नै घटेका छन्। 2%भन्दा बढीले घट्नेमा DLBS, SMH, EDBL, त्यसै गरी रावा र SPHL पनि परेका छन्। टर्नओभरको आधारमा आज NRN अगाडि देखियो, NGPL, HRL, CHDC र UMRH देखिए। टप भोल्युम आउनेमा निफ्रा छ, HDHPC छ, NGPL, Varun र SPDL सम्मका कम्पनी हेर्न सकिन्छ। 10सम्म जान्छौँ भने LSL, NRN, KBL, UMHL र RNLI सम्मका कम्पनी परे। ट्रान्जेक्सनको आधारमा बन्दीपुर अगाडि छ, HBL, PRIN, त्यसै गरी सरी माफ गर्नुहोला, NRN, DHEL, BUNGAL सम्मका कम्पनी टप ट्रान्जेक्सन हुने कम्पनी परे। 10सम्म जानुहुन्छ भने HRL, BHCL होइन, त्यसै RFPL, MABEL र RNLI सम्मका कम्पनी टप ट्रान्जेक्सन हुने कम्पनीमा परेका छन्।
त्यसै गरी यो चाहिँ समरी भयो। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सबै इन्डेक्स हरियो नै छ। सब इन्डेक्समा आज फाइनान्स घट्यो, म्यानुफ्याक्चर माइक्रो फाइनान्स घट्यो, अदर्स र ट्रेडिङ पनि घट्यो, बाहेक सबैमा चाहिँ हरियो नै देखिन्छ। अब सेक्टर वाइज आज सर्वाधिक बढ्नेबाट चर्चा गरौँ। आज ब्याङ्किङ सेक्टर सर्वाधिक बढ्यो, यो चाहिँ एकदमै राम्रो, एकदम सोलिड रूपमा चाहिँ 200 दिनको मुभिङ एभरेज ब्रेक गर्दै ब्याङ्किङ सेक्टर अगाडि बढेको छ, बुलिस भएको छ। अब हामीले 200 दिनको मुभिङ एभरेजलाई नै स्टप लस पोइन्ट मानेर जान सक्छौँ। योभन्दा अगाडि पनि 200 दिनको मुभिङ एभरेजलाई तोडेपछि ब्याङ्कमा एउटा राम्रो र्याली आएको थियो। अहिले पनि त्यो एकदमै घटेका छन् ब्याङ्कहरू होइन, त्यो एक्सपेक्टेसन हामीले गर्न सक्छौँ। स्टप लस चाहिँ एकदम मजाले हजुरले चाहिँ 200 डेजको मुभिङ एभरेज राखेर जान सक्नुहुन्छ है। 200 दिनको मुभिङ एभरेजलाई स्टप लस राख्नुहोला। ट्रेडको लागि मजाले जान मिल्छ भनेको थिएँ आज बिहानको भिडियोमा पनि। अब ट्रेडको लागि पनि ब्याङ्क ओके छ भन्ने कुरा थियो। आरएसआई पनि हेर्नु होला, 64 को लेभल छ, 70 एबोभ गयो भने चाहिँ माइनर करेक्सनको सम्भाव्यता बढ्नेछ है। सेलेक्टिभ स्टक मजाले ब्याङ्कमा ट्रेडको लागि पनि जान मिल्नेछ। इन्भेस्टमेन्ट सेक्टर चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा तल नै छ, लगभग हजुरको 109 को लेभलमा चाहिँ देखिन्छ। इन्भेस्टमेन्टमा चाहिँ हजुरले एनआरएनले आज तानेको छ, बट इएनएलमा केही हुनसक्छ है। अब इएनएलमा हजुरले सर्ट स्विङको लागि इएनएल हेर्नु होला, अनि गएर हजुरको यता एचआइडिसिएल निफ्राहरू पनि not bad है, जान मिल्छ। त्यसपछि इन्भेस्टमेन्ट पछि म्युचुअल फन्डको चाहिँ लागि चाहिँ फेरि बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्यो र 200 दिनको मुभिङ एभरेजभन्दा माथि नै सस्टेन छ भनेपछि केही स्विङ सानो आउन सक्छ, त्यो बेला निस्किनु भयो हुन्छ म्युचुअल फन्डहरू। होटल सेक्टरमा आज ओएचएल सर्वाधिक बढेको छ, राम्रै देखिन्छ, तर हजुरले स्टपलस राखेर मात्रै यो सेक्टरमा ट्रेड गर्नुहोला। बन्दीपुरमा खासै बढोत्तरी सम्भव भएन, एडिएलले बोनस घोषणा गरे पनि बढ्न सकेन, एमौकामा बेचेको देखिन्छ किनभने यसको अनलक डेट आउँदैछ है। एसएचएल बरु केही पोजिटिभ हुने एटेम्प गरिरहेको छ। एसएचएल 200 दिनको मुभिङ एभरेजभन्दा तल प्रायः जानै मान्दैन, बोलिङ्गरको मिडल ब्यान्ड नै तोडेर तल झर्न मान्दैन है। त्यसकारण बोलिङ्गरको मिडल ब्यान्ड अथवा 200 दिनको मुभिङ एभरेजको नियर आउँदा एसएचएललाई हामीले बाईको लागि हेर्न सक्छौँ। अहिले चाहिँ अब आरएसआई 66 को लेभलमा छ, माइनर करेक्सन हुन सक्ने देखिन्छ। सेलेक्टिभ होटलमा अझै पनि जान मिल्छ, स्टपलस राख्न बिर्सनु भएन। विकास ब्याङ्क आज खासै धेरै बढेको छैन। विकास ब्याङ्कमा तपाईँ केही सुरक्षित कम्पनीहरू भनेको थिएँ, साइन लाभांश खाने गरी पनि लिन मिल्छ भनेको थिएँ, आज पनि एकदम पोजिटिभ भएर बन्द भयो हुन्छ तपाईँहरूलाई। अरू कामना सेवा, त्यसपछि गएर हजुरको चाहिँ कामना सेवा भयो, एमएलबिएल छ अर्को है, एमएलबिएल यिनीहरूलाई चाहिँ लिन खासै डराउनु परेन। एमडिबी भयो होइन, यिनीहरू चाहिँ मजाले हजुरले बाईको लागि वाचमा किप इन वाच गर्न सक्नुभयो। विकास ब्याङ्कमा पनि सम्भाव्यता राम्रै छ। लाइफ इन्सुरेन्स बुलिस नै छ होइन, अलिकति आरएसआई ओभर बर्ड जोनमा पुगेको भएर माइनर करेक्सन अथवा केही साइडवेज पछि आरएसआईमा केही झुकाव आइसकेपछि फेरि मुभ ब्याक नै हुन्छ भन्ने लाग्छ। आज आरएनएलआई सर्वाधिक बढेको छ भने पिएमएलआई पनि अग्रपङ्क्तिमै छ। अरू एसएनएलआई होइन, त्यसपछि गएर आइएलआईहरू बढ्ने एटेम नै छन्, घट्न खासै मानिरहेका छैनन् है। तपाईँ हेर्नुहुन्छ भने खासै घट्नै नमानेको अवस्था छ। लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरू एकाध छोडेर खासै घट्न नमानेको अवस्था छ। तपाईँले चाहिँ बाईको लागि नै अझै पनि करेक्सन कुनमा बढी हुन्छ हेरेर लाइफ इन्सुरेन्समा अझै पनि लगानी गर्न मिल्छ। नन लाइफको पनि कुरा त्यही नै हो है, बढेका भन्दा अझै नबढेका बढ्न बाँकीहरूलाई हेर्नुहोला, मुभ नै हुन सक्ने सम्भावना देखिन्छ। एकदमै घटेको हो नि त, लास्टै तल छन्, त्यो मानेमा चाहिँ खासै नडराइकन एभरेज चाहिँ गर्नुहोला भन्ने कुरा थियो मेरो। स्टिल अझै पनि एभरेज गर्नुहुन्छ। हाइड्रो पावर सेलेक्टिभ स्टक जहिले पनि ट्रेडको लागि ओके छन् होइन। आज पनि केही स्टकमा पर्फर्मेन्स जारी रह्यो। आज एचएचएलले केही पर्फर्मेन्स दियो राम्रो। एचएचएलले तपाईँलाई लगभग लगभग 400देखि लिएर 430सम्मको स्विङ दिन सक्छ है यो पटक। एमआरएच पनि पोजिटिभ हुने एटेम्प गर्यो। एमकेजेसी बढ्दो क्रममा रह्यो। भगवती हाइड्रो लगायत एमएचएल पनि राम्रो पर्फर्मेन्सका साथ अगाडि बढिरहेको छ। एमएचएलले यता आरएसआई ओभरबर्ड जोनमा आएको रहेछ, त्यही पनि अझै 70 भनेपछि 80 85सम्म पनि पुग्ने गर्छ। योभन्दा अगाडि कहाँ पुगेको थियो? 74बाट करेक्सन आएको थियो होइन, 2-3 दिन बढेको छ। माइनर करेक्सन हुँदै यसको करेक्सन 500सम्म अब टेस्ट गर्छ भने फेरि पनि लिन मिल्छ। अनि यसको अल्टिमेट हामीले कमसेकम पनि 600को टार्गेट लिन मिल्छ है। किन भनिरहेको छु भने जम्मा 64 लाख किता हो होइन, र फन्डामेन्टल अवस्था पनि निकै राम्रो छ एमएचएलको है। राइटको प्रसङ्ग पनि छ। सबै कुराहरूले यो कम्पनीलाई चाहिँ तपाईँ किप इन वाच गर्न सक्नुहुन्छ। यस्तै यस्तै कम सप्लाई भएकोमा तपाईँले बिएनएससी होइन, एसपिसी मैले भनिरहेको छु, यस्तो खालकोमा चाहिँ मुभ आउन सक्छ है।
किप इन वाच भनिरहेको छु है हाइड्रो पावरमा। अनि त्यसपछि गएर हाइड्रो पनि सेलेक्टिभ स्टक मजाले जान मिल्यो। अदर्सको कुरा गरौँ, मुभिङ एभरेजलाई तोडिसकेको हो, स्टप लस त्यही लेभललाई हुन्छ अदर्समा, बट राम्रै देखिन्छ आज। प्योर राम्रो अङ्कले बढ्यो with volume, but RSI over बढ जोनमा आयो भनेपछि एक दुई दिनमा करेक्सन आउन सक्छ। अब चाहिँ करेक्सन पछि लिनु उचित हुन्छ कि जस्तो लाग्छ। एउटा राम्रो मुभ दियो होइन, लगभग 800बाट 900 भने 100 अङ्कको बढोत्तरी पछि माइनर करेक्सन हुनसक्छ, ट्रेडरले प्रफिट बुक गर्न सक्छन्। एनडब्लुसिएल करेक्सन दिइसक्यो, अब एउटा मुभ हुनसक्छ लगभग 900सम्मको। जिटिएल करेक्सन दिइसक्यो यसले पनि एक दिन होइन, यसको पनि बरु लगभग 40भन्दा तल नझर्ला, अझै सानो स्विङ अझै बाँकी रहे जस्तो लाग्छ। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी हो। मैले एसटिसी भन्दा अहिलेको लेभलमा चाहिँ बिबिसी ठिक हुन्छ भनिरहेको छु, मेरो आफ्नो पर्सेप्सन हो है। म्यानुफ्याक्चरमा राम्रै देखिएको थियो आज। सागर एसएआइएल, ओएमपिएल आज पुरानो मबाट ओएमपिएल आज छ, अरूमा चाहिँ अरू सबैमा करेक्सन नै छ। एसडिएल करेक्सन नै भयो होइन। शिवम अब केही झर्छ होला है, शिवममा केही करेक्सन हुनसक्छ। जिसिआइएल राम्रो बढेको थियो, आज माइनर करेक्सन छ है, अझै तानिन सक्छ यो, लगभग 470 भन्दा तलबाट कलेक्सन नआउनु पर्ने हो। इभन 450सम्म सस्टेन हुन्छ भने ठिक छ, नत्र माइनर करेक्सन यसको कहाँसम्म हुनसक्छ भन्नुहुन्छ भने 435सम्म है, सर्वोत्तम घटी नै रहेको छ। म्यानुफ्याक्चर चाहिँ ठिकै छ, एकदम एक्सिलेन्ट पनि देखिएन। माइक्रो फाइनान्स, आज माइक्रो फाइनान्स हेर्नुहुन्छ भने गणपति लघुवित्तले राम्रो पर्फर्मेन्स गरेछ आज होइन, 1621मा पुगेको छ, 5%ले बढाएको छ। त्यसपछि गएर अर्को चाहिँ हजुरको छ आरएसडिसी, जनोत्थान, नाडिब लघुवित्त, यिनै गेनर्सहरूको चार्ट पनि राम्रो छ है आजको गेनर्सहरूमा, not bad. भने राम्रो बढेको एमएसएलबी प्रफिट बुकको लागि हेर्नु होला भनेको थिएँ, केही प्रफिट बुक देखिएको छ, वार्ड खासै बढाएको छैन अझै। यो सेलेक्टिभ स्टकमा तपाईँ जान अझै पनि माइक्रो फाइनेन्समा 101 स्टकहरूमा 101 अपर्च्युनिटी छ है साथीहरू। हामीले मजाले ट्रेडको लागि, इन्भेस्टको लागि सबै हिसाबले अल पर्पोजबाट चाहिँ mid term, short term, long term सबै हिसाबले चाहिँ स्टकहरू उपलब्ध छन् माइक्रो फाइनेन्समा। फाइनेन्स चाहिँ अझै खासै बढ्न सकेको छैन, यसले एकै दिनमा तपाईँलाई सरप्राइज दिने हो। त्यस कारण सेलेक्टिभ स्टक चाहिँ चुज गरेर राख्नुहोस्, एक दुईवटा बिस्तारै लिनुहोस् भन्छु। त्यसमध्ये एसआइएफसी, एमपिएफएल, एमएफआइएल र आइसिएफसी बढी सुरक्षित छन् भन्ने सुझाव छ मेरो चाहिँ। यद्यपि बढ्न थालेपछि सबै बढ्छन् है, तर बढेन भने पनि पीडा कम हुने स्टक, पीडा कम दिने स्टक चाहिँ ती चारवटा बन्न सक्छन् है त। त्यसै गरी साताभरि बढ्यो सेयर बजार, जानकार भन्छन् नयाँ उचाइको आधार तयार हुँदैछ। आजको बजारबारे बजार जानकार कविराज तिमल्सेना भन्छन् बजारले स्थिर राजनीतिक अवस्था खोजिरहेको हुन्छ, केही दिन यता राजनीतिक घटनाक्रम शान्त जस्तो देखिन्छ, यसकारण पनि लगानीकर्तामा मनोबल बढ्न पुगेको छ। साथै लगानीकर्ताले अन्य सेक्टरमा भन्दा सेयर बजारमा लगानी गर्दा बढी सुरक्षित महसुस गर्ने भएकाले अहिले नयाँ तथा पुराना लगानीकर्ताहरू बजारमा लगानी गर्न हौसिएका छन्। चुनाव फागुन 21 मै हुने विषयले पनि लगानीकर्ताहरूमा थप मनोबल वृद्धि भएको छ। यस्तै माहौल कायम रहने हो भने बजार अवश्य माथि जान्छ। साथै अर्का बजार जानकार मुक्ति अर्याल भन्छन् अहिले बजार बढ्नका लागि मौद्रिक नीतिको समीक्षामा थप लचकता हुने हल्लाले सपोर्ट गरिरहेको छ। सम्भवतः अबको 1-2 दिनमा मौद्रिक नीतिको समीक्षा सार्वजनिक हुने कुरा छ र लगानीकर्ताहरूले राखेका केही मागहरू सम्बोधन हुने प्रसङ्ग पनि छ। अहिले बजार बढ्नका लागि सूचीकृत कम्पनीको लाभांश घोषणा गर्दा पनि हो, लाभांश सिजनमा बजार बढ्ने गर्छ, केही कम्पनीले राम्रो लाभांश पनि दिइरहेका छन् भन्ने कुरा आयो है त। त्यसै गरी कालिन्चोक दर्शनको लाभांश घोषणा भएको छ। केडिएल भनेको यो लाभांश भनेको कस्तो हो भन्दाखेरि बीचमा खाल्डो छ, पारी हरियो घाँस छ, खाने कि नखाने तपाईँले आफै बुझ्नुहोस्। कुन मानेमा मैले त्यसो भनिरहेको छु भन्दाखेरि यसको त अनलक डेट नजिक आउनु लाग्यो होइन। अब अनलक डेट कहिले छ त भन्दा 26 को 2 महिना 2 तारिक है। लाभांश केन्द्रित भएर तपाईँ यो बेला लगानी गर्न मिल्छ त। जम्मा 10,80,000 किता अहिले फ्लोटेड छ, 48 लाख त प्रमोटर हो, यो अनलक हुनेछ, 80% छ, प्लस लोकलको 1,20,000 किता पनि छ। गरेर यति धेरै किता चाहिँ फ्लोटेड भइदियो भने चाहिँ के हुन्छ त, एक लट त राम्रै सेलिङ आउने होला। त्यस मानेमा पनि तपाईँ यसमा चाहिँ अहिले सकेसम्म नगएकै राम्रो हो भन्ने सुझाव हो मेरो है। बाँकी डिसिजन त हजुरले लिनु। त्यसपछि ग्रिन जिआरडिबिएल पनि कुरा त्यही नै हो है। जिआरडिबिएलले 8% बोनस सेयर घोषणा गरेको छ। यो खाने कि नखाने डिसिजन हजुरको, बट मैले चाहिँ खाना खासै रिकमेन्ड गर्दिनँ, किनभने अलरेडी यो धेरै बढेको छ। यो ट्रेडको लागि मात्रै हेर्नुहोस्, लाभांश केन्द्रित भएर यसमा कहिले पनि नहेर्नुहोस् है। यही नै यो कुरा यसको। आजको टप 10 ब्रोकरमा हेर्नुहुन्छ भने 5वटाबाट खरिद प्रेसर, 5वटाबाट बिक्री प्रेसर छ। तर यता हेर्नुहोस् त, ब्रोकर नम्बर 58 जसले टोटल हिस्साको 17.20% हिस्सा ओगट्यो, जसबाट खरिद प्रेसर छ हैन। भनेपछि यता 8.12% ओगटेको 34बाट पनि खरिद प्रेसर छ। भनेपछि टप 3 नै खरिद प्रेसर गरिरहेका छन् भने यताबाट त 5 4 5 5 10 4 14 लगभग 3टा जोड्दा बल्ल यसको चाहिँ एउटा पुग्छ। भनेपछि क्वान्टिटीको आधारमा एकदम स्पष्ट रूपमा चाहिँ आज टप 10 ब्रोकरबाट खरिद बढी भयो भन्न सक्ने अवस्था छ है त। भोल्युम एनालाइसिस गरौँ। ब्याङ्किङ सेक्टर आज राम्रो बढ्यो। कुन कुनमा बढी राम्रो भोल्युम आयो त? एलएसएलमा आयो, एनआइएमबीमा आयो, कुमारी ब्याङ्कमा आयो, एनआइसी एसियामा, एडिबिएल आज लाभांश पनि बुक क्लोज, अब आज किन्नेहरूले मात्रै लाभांश पाउने कुरा हो यसमा हैन। प्रभु ब्याङ्कमा आयो, सानिमा ब्याङ्कमा आयो, त्यसपछि एसबिएल, एनआइसी एसिया, एनएमबी, एसबिएल लगायतका कम्पनीमा राम्रो खालको भोल्युम आज देखा परेको छ। इन्भेस्टमेन्टबाट हेर्नुहुन्छ भने एचआइडिसिएल पी अनि एचआई निफ्रा आज चाहिँ सर्वाधिक एचआइडिसिएल पी नै छ अनि थर्डमा एनआरएन छ है। नेप्सेमा समग्रमा चाहिँ कुनमा देखियो त भन्दा हाइड्रो पावरमा 2.59 अर्बको छ। त्यसपछि इन्भेस्टमेन्ट र ब्याङ्किङ सेक्टर क्रमशः देखिएका छन्। होटल सेक्टरमा आज बढी भोल्युम आउने सिजिएच हो, चन्द्रगिरी हिल्स, एसएचएल, ओएचएल हैन, टिआरएच क्रमशः हुन्। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने एलबिबिएल बट सेलिङ आएको छ अनि जेबिबिएल, साइन हैन, एनएबिबिसी, एसएपिडिबिएल अनि एसएडिबिएल, सिन्धु, जिआरडिबिएल। त्यसपछि लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने एसजेएलआइसीको भोल्युम बढी छ, आज पनि खतरा भोल्युम आएको रहेछ है, यो त टिकिरहेकै छ। एनएलआइसी छ, एसआरएलआई छ, एसएनएलआई छ, एचएलआई छ हैन, पिएमएलआई छ, एलआइसिएल बढी भोल्युम। नन लाइफको कुरा गर्नुहुन्छ भने एनआइएलको भोल्युम सहित बढोत्तरी देखियो, एनआइसिएल पनि ठिकै छ। त्यसपछि एनएलजी, एसजिआइसी, युएआइएल, आइजिआई है। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने एसडिएचपिसीको आज खत्रै भोल्युम आएछ। ल दुई दिनदेखि राम्रो बढेको रहेछ एसडिएचपिसी, नपत्याउने पाराले है, डब्लु प्याटर्न ब्रेकआउट भएछ, 205सम्म जाने देखियो। एसपिडिएल, एनएसपिएल, अपी, एकेपिएल हैन, रिडी, एनजिपिएल आज सेल गरेछन् राम्रैसँग। वरुण, युएमएचएल, जोशी है, अनि गएर एसएचपिसी भयो है। अदर्सको कुरा गरौँ, प्योर आज भोल्युम चाहिँ इन्क्रिज भएको छ, एचआरएल त्यसपछि देखियो, गएर एनआरआइसी, एमकेसिएल, आरएम। ट्रेडिङ एसटिसी म्यानुफ्याक्चर सर्वोत्तम बट नेगेटिभ, ओएमपिएल सेकेन्डमा छ, शिवम नेगेटिभ, एचडिएल सोना। त्यसपछि माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्समा एफएमडिबिएल, एएलबिएसएल, आशा लघुवित्त, त्यसै गरी आरएसडिसी, युएसएलबी, एसडब्लुएमएफ, एनआइसी एसिया लघुवित्त, एनएमएलबिबिएल लगायतका कम्पनी। फाइनान्स एमएफआइएल, एसआइएफसी यिनै हुन्, बिएफसी यति नै छन् है। अब यो चाहिँ भयो भोल्युमको एनालाइसिस। अब आगामी दिन अथवा अर्को हप्ता, हुन त भोलिका पनि भिडियोहरूमा तपाईँ अपडेट रहनु पर्यो, भोलिसम्म पनि हामीले थप बजारमा केही त्यस्तो न्युज आइहाल्छ कि भनेर हेर्नु चाहिँ पर्यो, सचेत हुनु चाहिँ पर्यो। बजारले एक लेभलको रेसिस्टेन्स एरिया सामना गरिरहेको अवस्था चाहिँ हो होइन। 200 दिनको मुभिङ एभरेज पनि आफैमा एउटा रेसिस्टेन्स हो, तर यो लेभल ब्रेक गर्छ भने बजारले सजिलै 2824 को लाइन चाहिँ छुनेछ। अब हामीले गर्नुपर्ने के हो त भन्दाखेरि यदि बजारले क्लोजिङ बेसमा 2650 भन्दा तल बस्न थाल्छ र पछिल्लो समयको 6 लगभग 6.75 भन्दा माथिको भोल्युमसहित तलतिर अब त्यो भोल्युम पनि धेरै हेर्नु परेन होइन। यहाँनिर चाहिँ क्लोजिङ बेसमा 26 भन्दा 50तिर बस्न थाल्छ भने भएको अलिअलि नाफा निकाल्नुतर्फ लाग्नु पर्यो। त्योभन्दा माथि सस्टेन हुन्छ भने त हामी अझै पनि बाई गर्न सक्छौँ र हाम्रो टार्गेट 2824 नै हुन्छ। बजारमा धेरै हिसाबले, प्राविधिक हिसाबले, फन्डामेन्टल हिसाबले र अहिलेसम्म भएको करेक्सन र अकुमुलेसन सबै हिसाबले चाहिँ बजारले अझै पनि आफ्नो एउटा यसपटकको मुभ अझै सकिएको छैन भन्न सक्ने स्थितिमा हामी छौँ, सेलभन्दा पनि बाईको लागि। तर त्यो भनिरहँदा कतिपय स्टकमा निकै राम्रो पर्फर्मेन्स, निकै राम्रो बढोत्तरी भइसकेको छ है, तिनीहरूलाई प्रफिट बुकमा पनि ध्यान दिनु होला है। राम्रो बढेकोमा प्रफिट बुक गर्ने र बढ्दै गरेको भर्खर सेटअप बनाउँदै गरेको कम्पनी चुज गरेर हामी सिफ्ट गर्ने अहिलेको स्ट्राटेजी चाहिँ सबसे बेस्ट त्यही नै हो भन्ने लाग्छ। कतिपय कम्पनी लाभांश घोषणा गरिसकेपछि किनेर पनि फाइदा भएका छन्। जस्तो मैले तपाईँहरूलाई एनएमबी ब्याङ्कले लाभांश घोषणा गरेपछि के भनेको थिएँ, यो लाभांश खाने गरी किन्दा पनि हुन्छ है, अब तपाईँले लिँदा हुन्छ भनेको थिएँ। घोषणा भइसकेपछि पनि तपाईँले यो कम्पनी 242मा पाउनु, 20 रुपियाँ बढ्यो, 240 प्लस 20 कति पर्सेन्ट भयो हिसाब गर्नुहोस्, पर्सेन्टेजको आधारमा निकै राम्रो फाइदा भइसकेको छ। यो कम्पनी यदि बुक क्लोजभन्दा अगाडि नै 278को लाइन टच गर्छ भने खाने गरी बस्नुहोस् पनि म भन्दिनँ, फेरि त्यो लेभलमा तपाईँले बेचे पनि भइहाल्यो। त्यस कारणले बजारमा चाहिँ स्ट्राटेजी बनाउने हो होइन, म कुन समयमा कुन कम्पनीमा इन्ट्री गरिरहेको छु। मैले भन्न खोजेको कुरा के भने तपाईँ गलत कम्पनीमा पनि सही मूल्यमा अथवा सही समयमा इन्ट्री गर्नुहुन्छ भने कमाउन सक्नुहुन्छ र तपाईँ राम्रो कम्पनीमा पनि गलत टाइममा इन्ट्री गर्नुहुन्छ भने तपाईँले गुमाउने चान्स रहन्छ। त्यस कारणले पनि मैले भन्ने गर्छु स्ट्राटेजी बनाउने, स्टडी गर्ने र अगाडि बढ्ने। अहिले चाहिँ कतिपय त सेल भइ नै हाल्ने भयो, तर समग्रमा अझै पनि सेलको लागि पर्खिनुपर्ने बेला देखिएको छ। जसरी केही समय अगाडि बाईको लागि पर्खिनु पर्थ्यो, अहिले चाहिँ हामी सेलको लागि पर्खिनुपर्ने बेलामा छौँ। होल्ड नै अहिले गर्नुपर्ने राम्रो उपाय हो कि जस्तो देखिन्छ समग्रमा। तर सिलेक्टिभ स्टकको केसमा त्यो डिफ्रेन्ट स्ट्राटेजी हुन पनि सक्छ। तपाईँसँग भएको स्टक चाहिँ फेरि पर्सनली तपाईँले पनि स्टडी गर्नुपर्ने हुन्छ है त। मैले यो भनिरहँदा कतिपय प्रफिट बुक गर्नुहोस् पनि त भनेको छु होइन, यी कुराहरू छँदैछन्। हस् त, यहाँको समय शुभ रहोस्, बिदाको समय रचनात्मक बनोस्, अध्ययनशील बनोस्। ओजेल पर्छु। नमस्कार, शुभ समय।